चिरिविरी सुन्तली मै, मेरो माया तिमलाई छ तिम्रो मलाई खै।
4 लाख पुग्यो है। भनेपछि यो लोकधोरी क्षेत्रको अलिक ठुलो बजेट पनि हो। आफ्नो हुनेवालालाई कसरी चुज गर्नुभएको थियो डबल हुँदाखेरि? त्यो कन्फ्युजन भयो कि भएन?
छैन।
माया पाए पागल पनि असल मान्छे बनोस्, माया पाए पागल पनि असल मान्छे बनोस्, दुनियाँले पिरतीको जय जय भनोस्, पिरती लौकी है, पिरती लौकी है, पिरती लौकी है, चिरिविरी सुन्तली मै, मेरो माया तिमलाई छ तिम्रो मलाई खै, मेरो माया तिमलाई छ तिम्रो मलाई खै।
जिन्दगीमा माया मोहमा कतिको पर्नुभयो दिदी? बिहा गर्नुभएको छ है, साङ्गीतिक क्षेत्रमा पहिलोचोटि खुट्किला टेक्दै हुनुहुन्छ, कस्तो अनुभव पाइराख्नु भएको छ रामजी खाँड दाईसँग सहकार्य गर्न पाउँदाखेरि, दुर्गा सरसँग सहकार्य गर्न पाउँदाखेरि, हाम्रो मोडलजी हुनुहुन्छ नयाँ, उहाँसँग सहकार्य गर्दा पाउँदाखेरि कस्तो अनुभव भइरहेछ हजुरलाई?
धेरै खुसी छु उहाँ बहिनीको साथ पाउँदा। जे होस् रामजी खान पनि नाम चलेको मान्छे बन्नुभयो, उहाँ बहिनी पनि नाम चलेको, सबै सबै राम्रो राम्रो मान्छे मेरो भाग्यले पाएको छु, यसमै खुसी छु। पहिला त मेरो सोचाइ मेरो 12-13 वर्षदेखि हो। गाउँमा धेरै गीत गाउँथेँ, स्कुलमा पनि गाउँथेँ, स्कुलमा पनि प्राइज ल्याउँथेँ नि, गाउँघरमा पनि तिजमा दिउँसो भैलोमा अझैसम्म पनि लागि पर्थेँ क्या म। सबैले भन्थ्यो अब तँ सङ्गीत क्षेत्रमा किन लागि पर्छ, के कारण लाग्छ? मेरो सोख पहिल्यैदेखि सोख हो, मेरो कलाकारिता बन्ने पहिल्यैदेखि सोच हो।
हजुर।
तर अहिले म 29 वर्षकी भएँ, अहिले 29 वर्षमा सफल हुँदैछ, यसमा खुसी छु। अझै पनि म लागि पर्नेछु, मैले गाउने गीत गाउँछु। जे होस् मैले गाउने जस्तो गीत कसैले दियो भने अथवा म गाउन तयार छु, यसमै लागि पर्नेछु म यो क्षेत्र
भनेपछि अवसर आएपछि छोड्नुहुन्न। अब हामी मोडलतर्फ जान चाहे, मोडल होइन, जुन हामीले डबल रोल पनि देखेका थियौँ,
छोड्दैन।
हजुर।
आफ्नो हुनेवालालाई कसरी चुज गर्नुभएको थियो डबल हुँदाखेरि? त्यो कन्फ्युजन भयो कि भएन?
छैन।
रामजी गाना दाईसँगको पहिलो अनुभव भयो हजुरको, कस्तो फिल भइरहेछ हजुरलाई?
हजुर। एकदम खुसी पनि अनि नर्भस पनि थिएँ सुटिङको टाइममा चाहिँ। अब मभन्दा धेरै चलेको होइन, अब हुन्छ नि, मलाई एकदम राम्रो लाग्ने पनि हो रामजी खाँड दाइ। अनि एकदम नर्भस पनि थिएँ म, अहिले भिडियोमा पनि आइरहेको छ नर्भस भइरहेको छ।
जुन यसमा रामजी खाँडको डबल रोल हामीले देख्न पाएका थियौँ, त्यसै गरी करिश्माजी पनि हुनुहुन्थ्यो यसमा।
हजुर।
मेरो मेरो भनेर कति मनमुटाव भएन?
भएको थियो।
हामीले त्यो सिन पनि देख्न पाएको थियौँ एउटा है, जुन खोसाखोस पनि भएको थियो। गाह्रो हुँदो रहेछ आफ्नो मान्छेलाई चिन्न।
गाह्रो रहेछ उस्तो उस्तै फेस भएपछि।
कस्तो अनुभव भइरहेछ? नयाँ टिम छ तपाईँहरूको जुन होइन, जम्मै टिमको सहकार्य भएको छ। यो सहकार्य भन्दा पनि यो माहौल चाहिँ कसरी जुड्यो, म यो कुरा अलि जोड्न चाहेँ। मैले हाम्रो गायकजीलाई नै सोध्न चाहेँ, तपाईँको जुन उहाँलाई नै खेलाउनु पर्छ, रामजी गानालाई नै खेलाउनु पर्छ होइन, या करिश्मालाई नै खेलाउनु पर्छ भनेर संजोग कसरी जुट्यो, कसरी माहौल मिलाउनु भयो?
मुख्य श्रेय दुर्गा बिलिङ सरलाई जान्छ।
हजुर
त्यस पछाडि अहिलेको युवाका ढुकढुकी हुनुहुन्छ आदरणीय व्यक्तित्व रामजी सर।
हजुर।
उहाँ गायक पनि मोडल पनि हुनुहुन्छ पछिल्लो रूपमा। अब विशेष गरी गायक भन्दा पनि अहिले मोडललाई बढी प्राथमिकता दिनुभएको छ। उहाँलाई पनि राख्ने कुरा भयो अनि करिश्मा पनि चलेको होइन, उहाँलाई पनि राख्ने कुरा मैले गरेँ। त्यस पछाडि हाम्रो दुर्गा सरले भन्नुभयो अब नुनु भिसी होइन, हाम्रो एकदम अहिले खतरा नाचिदिनु भएको छ, उहाँलाई हृदयदेखि धन्यवाद म पर्सनली दिन्छु र सबै मिडियाले पनि दिनुभएको छ। उहाँलाई पनि राख्ने कुराकानी भयो। अब कलाकार यस्तै हो, गायकभन्दा मोडल राम्रो हुनुपर्छ। हामी जरा हौँ होइन, फुल राम्रो देखिने हाँगा त्यो देखिन्छ। मलाई सुहाउँदै सुहाउँदैन नि, म एउटा गाउने मान्छे हुँ, मलाई गीतै हुन्छ होइन, मलाई मोडल गर्नु त्यस्तो आउँदैन। अब दर्शकको नजर भनेको, यो दृष्टिको नजर भनेको एकदमै होइन, जो राम्रो छ त्यतैतिर फोकस गर्ने हो जसले नि। त्यो भए हुनाले उहाँ एकदमै राम्रो हुनुहुन्छ। परिपाटी समय हाम्रो सबैको समयको हो। यहाँनिर म खुसी छु, सबैले साथ दिनुभयो, म आज यो ठाउँमा छु। सफल विफल भन्ने यस्तै हो, हाम्रो गीत चल्ला नचल्ला त्यो दर्शक श्रोताहरूको मा पनि जान्छ र हामीमा जान्छ। विशेष गरी हामीले कति दिन सक्यौँ त्यही नै हो। त्यो भावनाले हाम्रो यो काम सहकार्य भएको छ। आगामी दिनमा पनि यस्तो काम सहकार्य गर्न पाऊँ। जस्तै सुशीला बहिनीलाई पनि म अझै मेरो जति पनि काम आउँछ त्यस्तो काममा सहकार्य गर्नेछु। ठुलो बजेटमा काम गर्नुभएको छ, धेरै खुसी छु उहाँको लागि। म धेरै काम ल्याउनेछु, त्यही भन्न चाहन्छु।
लगानी हजुरहरूको नै हो?
उहाँले नै गर्नुभयो फुल पेमेन्ट उहाँले।
उहाँ दिदीको लगानी हो।
हजुर।
कति जति लगानी भयो त?
लगानी लगभग आते जाते सब जोड्दा 4 लाख।
4 लाख पुग्यो है। भनेपछि यो लोकदोहोरी क्षेत्रको अलिक ठुलो बजेट पनि हो।
हजुर।
विशेष गरी त तपाईँहरूको युट्युब च्यानलबाट हामी छौँ यति बेला। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा हामी सबैजनाको तर्फबाट एकदमै नमस्कार टक्र्याउन चाहन्छौँ। त्यसै गरी हामी चाहिँ आज चिरिविरी सुन्तलीमैको यो विमोचन कार्यक्रम भनौँ र आजबाट गीत बजारमा ल्याउँदैछौँ। यो क्रममा विशेष गरी तपाईँ मिडियाहरूले हामीलाई एकदमै धेरै ठुलो सपोर्ट गर्नुभयो। विशेष गरी मैले आजको लागि सम्झिनै पर्दाखेरि मिडिया संयोजक प्रकाश बराइली सरलाई यतिखेर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र त्यसै गरी तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, जहाँ कि आफ्नो कार्यरत व्यस्तता हरेक काम भनौँ न एउटा बावजुद पनि तपाईँहरू यहाँसम्म उपस्थित भइदिएर दर्शक माझ हाम्रो प्रत्यक्ष एउटा कुराकानी अनि तपाईँ प्रत्यक्ष हामीलाई चाहिँ एउटा देखाउने र हाम्रो गीत भिडियोलाई चाहिँ प्रत्यक्ष दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा फेरि पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अजयजी एक फेरा म्युजिक इन्डस्ट्रीमा पहिले पाइला राख्नु भइसकेको थियो, त्यसपछि पनि विदेश गएर फेरि पनि यही क्षेत्रमा फर्किनुको कारण चाहिँ के हो?
सङ्गीत भनेको अब हामी सबैलाई थाहा छ, एउटा अन्तर्राष्ट्रिय भाषा हो होइन। सङ्गीत ल्याङ्ग्वेज यस्तो चिज हो, सङ्गीत बिना हामी अधुरो हुन्छौँ। जहाँ जस्तो अवस्थामा गए पनि म सङ्गीतलाई भुल्न सक्ने रहेको छु तथा सक्दिनँ पनि होइन। तसर्थ मैले 2 वर्ष ग्याप गरेँ। 2068 सालमा मैले धेरै गीत गरेको हुँ, त्यतिखेर पनि सबैले माया गरिदिनु भएको थियो। यस्तै मिडियाकर्मी होइन, अब त्यस्तो च्यानल पद्धति मिलाउने मान्छे पनि मैले कमाइ भेटाएँ। आदरणीय व्यक्तित्व दुर्गा सरलाई यतिखेर हृदयदेखि सम्झिन चाहन्छु, उहाँले यो परिपाटी मिलाइदिनु भयो र त उहाँलाई सम्झिन्छु। विशेष गरी अब दिपेन्द्र राज अधिकारी उहाँले शब्द लेखिदिनु भयो यो गीतमा होइन। त्यो भावनाले म सङ्गीतलाई धेरै माया गर्छु र आगामी दिनमा सङ्गीतसँगै रहनेछु। खास त्यही हो।
तपाईँले भन्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ अहिले?
मलाई धेरै खुसी लागिरहेको छ। जस्तै मेरो कलाकार बन्ने चाहना पहिल्यैदेखि हो, तर अहिले आएर सफल भएको छ, राम्रो साथ पाएर म।
हजुरको पहिलो गीत हो यो?
हजुर, पहिलो
कस्तो कतिको न्याय दिए जस्तो लाग्छ आफूलाई कि कतिको
धेरै धेरै खुसी लाग्छ, धेरै
है?
आशा छ सबैको साथ सहयोग पाउँदा धेरै खुसी छु।
हजुर, जस्तै दुर्गा दाइलाई एउटा प्रश्न गर्छु कि म, जस्तै यसको बोल छ अब चिरिबिरी सुन्तलीमै होइन,
तपाईँले
हजुर हजुर।
यो खास यसको अर्थ पनि प्रश्न न।
खासै चिरिबिरी सुन्तलीमैको अर्थ त जस्तो हामीले चिरिबिरी भन्ने चाहिँ एउटा जस्तो यो चिरिबिरी अलिअलि चराहरू पनि हुन्छ, तर वास्तवमा यो के भने चिरिबिरी भनेको एउटा के पनि हुन्छ भने तपाईँको जस्तो हामी अलिक चुलबुल चुलबुल गर्ने के एउटा त्यस्तो खालको चाहिँ सुन्तलीमै भनेको एउटा सुन्तली सुन्तली भनेर नाम बोलाइन्छ नि, चिरिमिरी सुन्तलीमै त्यसरी नै चिन्ने गरिन्छ।
हजुर।
खास यो त अब ठेगो अब टुक्काहरू त यहाँहरूले बनाउनु भएको छ होइन। मैले यसको लागि चाहिँ अडियो भिडियोदेखि तपाईँको चाहिँ यो उहाँहरूले एरेन्ज गरिसकेपछि स्टुडियोमा पुगिसकेपछि मसँग ठोक्किनु भयो र मैले एकदमै फुल्ली तपाईँको अडियोमा पनि बसेर तपाईँको बाजागाजा उहाँको रिभोकल पहिला चाहिँ सुरुवात पहिलो भोकल गर्दै हुनुहुन्थ्यो बिचरा, स्वर धेरै राम्रो छ तर उहाँले अलिकति पहिला अहिले जस्तो एकदम राम्रो बनेर आएछ नि, पहिला त्योभन्दा अलिक गाउन सक्ने उहाँको स्वर छ तर अलि माझिएर गीतलाई चाहिँ गाइएको थिएन। त्यसै कारणले गर्दा उहाँलाई बोलाएर फेरि रि गर्न लगाएँ र अन्तिमसम्म बसेर एकदम मिक्सिङ पनि गरेको छु भने तपाईँको अब भिडियो गर्दा पनि हिजो र आजको कुरा मात्रै गर्दा पनि म हिजो लगभग लगभग 12-1 बजेबाट त्यहाँ बसेको, आज तपाईँको चाहिँ 12 बजेसम्म लगभग लगभग यो विमोचन कार्यक्रम हुने बेलासम्म 12 बजेको टाइम अरूलाई दिएर आइसक्दाखेरिसम्म पनि म त्यहीँ थिएँ। हेर्नुहोस्, यति मिहिनेत गरेको छु र एकदमै सबैजनाले पनि गरिदिनु भएको छ। विशेष गरी यति बेला एकदम रामजी खाँड दाईलाई, करिश्मा ढकाललाई पनि सम्झिन चाहन्छु। उहाँहरू आउँछु भन्दा भन्दै पनि आजकै दिनमा आएर ल भ्याइएन भन्नुभयो, एकदम मिस गरिरहेको छु उहाँहरूलाई।
जस्तै हजुरको रामजी खाँड दाईसँगको पहिलो सहकार्य है यो, कस्तो कतिको सजिलो भयो, कतिको के?
एकदमै हो, एकदम यो कुरामा जस्तो बरु दाजु आज आउनु भएन, पक्कै पनि मलाई लागिरहेको छ दाजुको कार्यव्यस्तता अझै बढी थियो, त्यो कारणले गर्दा आउनु भएन होला जस्तो लाग्छ। जुन दिन मैले सुरुको दिनमा दाजुसँग पहिल्यैचोटि, अब अरू अन्य ठाउँमा हाई हेलो गरेर भेट्ने कुरा त बेग्लै छ, तर सहकार्यको लागि पहिलोचोटि मैले भेटेको मात्रै के थिएँ, दाइले कुनै कुरामा पनि नो भन्नु भएन, मैले भनेकै कुरामा ओके गरेर, मैले भनेकै डेटमा ओके भएर आज चाहिँ गीत बजारमा आइरहेको छ।
हजुर। जस्तै अब रामजी खाँडदाको डबल रोल बनाउनु पर्छ, यो कसरी सोच्नु भएको थियो पहिला नैदेखि नै?
एकदम यो चाहिँ मैले चाहिँ एकदमै पछिल्लो समयमा विक्रम चौहान सरसँग अत्यन्तै धेरै काम गर्ने गर्छु, किनकि उहाँको र मेरो कुरा धेरै मिल्छ।
हजुर।
लगभग इक्जाम्पल अब मैले धेरै डाइरेक्सन नगरे पनि थोरै थोरै गीतहरू मैले पनि डाइरेक्सन गरेको छु, उहाँले जति नगरे पनि। अनि उहाँले चाहिँ मेरा कुरालाई पनि मनन गरिदिनुहुन्छ, अनि मैले भनेका कुरा कतिपय गल्तीलाई चाहिँ उहाँले हुँदैन भन्नुहुन्छ र राम्रो कुरालाई एकदम मनन गरेर काम गरिदिनुहुन्छ कि त्यो कारणले गर्दा म उहाँसँग एकदम क्लोज छु पछिल्लो समयमा। अनि उहाँले चाहिँ मलाई कसरी राम्रो काम दिउँ त भन्ने उहाँलाई पनि जाग्छ, त्यो कारणमा अब उहाँले कसरी सोच्नुभयो सायद उहाँलाई नै थाहा होला।
हजुर। जस्तै अब यो गीतमा हजुर कसरी जोडिन पुग्नुभयो त? जस्तै आवाज उहाँको दाइको छ होइन, दिदीको छ, हजुरको आवाज पनि छैन यसमा होइन, स्वर पनि छैन, र अब मोडलिङमा पनि अरू नै हुनुहुन्छ, कसरी जोडिन पुग्नुभयो यसमा?
हजुर, जस्तो पछिल्लो समयमा आफ्नो विश्वास फिल्मसबाट राम्रै कामहरू बजारमा लिइरहेको क्रममा उहाँले एकदम वाच गरिराखेको। र अर्को कुरा फेरि के भयो भने मेन त हामी चाहिँ पहिला साउदीको प्रोग्राममा चाहिँ सँगै थियौँ, पहिला मैले गाएँ अनि त्यसपछि उहाँले गाउनुभयो, मैले पनि उहाँलाई वाच गरिरहेको थिएँ। तर मैले यति हो कि उहाँ म नेपाल आएर जुन अहिले चाहिँ अब यो गीत सङ्गीतमा लागिसकेपछि उहाँलाई बिर्सिसकेको थिएँ र उहाँले फेरि मलाई एकदम फलो गर्दै गर्नुभएको रहेछ।
हजुर।
अनि त्यो क्रममा चाहिँ पछाडि पछिल्लो समयमा दुर्गा बिराईले चाहिँ यसरी गरिदिनु पर्यो यतिको गीतलाई, अब प्राथमिकता सबै गरेर बजार व्यवस्था पनि राम्रो गरिदिनु पर्यो भन्ने कुराले चाहिँ मैले सक्दो सपोर्ट गरेकै छु, दिनरात खटिएको छु, यो कुरा चाहिँ उहाँहरूलाई पनि थाहा छ।
हजुर। जस्तै सिङ्गर दादालाई प्रश्न के अघि हाम्रो मेसले गर्नुभएको थियो अगाडि, बाहिर देश जानुभयो होइन, खास के गीतमा केही छैन, यो गीत सङ्गीत क्षेत्रमा पैसा नै छैन, लगानी नै गर्दा लगानी डुब्छ भनेर जानुभएको थियो कि कसरी जानुभएको थियो? गीत गाउँदा गाउँदै छोडेर?
मूलत के हो भन्दाखेरि यो क्षेत्रमा पैसा भन्दा पनि एउटा नाम हुन्छ। गर्दै गर्दाखेरि अब समय परिस्थिति अनुसार होइन, अब गीतको माहौल जतातिर ढल्क्यो त्यतातिर मान्छे जाने होइन, अब एकपछि अर्को माहौल बनाउने, अब पैसाको कुरा पनि हुन्छ त्यसमा।
हजुर।
त्यो भावनाले पनि अब हरेक कुरा मैले पहिला पनि भनेको थिएँ, मेरो यो श्रेय यहाँनिर कहाँ जान्छ भने पत्रकारहरू अथवा मिडियाहरू अलिकति आफूलाई सपोर्ट गर्ने मान्छेको कमी हो मेरो, मूलत त्यही नै हो होइन।
हजुर।
त्यो भावनाले पनि अलिक केही हदमा बाहिर फेरि पछि लोडमा आएको छु। अब कहाँसम्म सफल हुन्छ, अझै मैले गीत गर्ने हो, मैले अझै यता पनि प्यार उता पनि प्यार, अनि म पनि त धुवा भई आउने हो तर तिमीलाई कहाँ पाउने हो भन्ने दुईवटा गीत पनि मेरो रेडी छ, अब भिडियोको लागि मात्रै हो। म गरिरहेको छु काम बिस्तारै।
हजुरको टोटल कतिवटा गीत पुग्यो?
समथिङ मेरो 3 दर्जन जति भयो होला लय गर्ने।
3 दर्जन जति। त्यो 3 दर्जन मध्येमा हजुरको कस्तो कस्तो गीत रहेको छ? जस्तै हुन्छ नि धेरै प्रकारको गीतहरू छ नेपालमा त, झन् आफ्नै वेशभूषाको भाषा शैलीको छ, त्यो मध्ये हजुरको कस्तो छ खास?
मेरो छ, म एक टुक्का सुनाउँछु होइन।
हस्, ओके
मेरो पहिलो दोस्रो एल्बम
ओके।
स्कुलबाट म घर फर्किँदा, म घर फर्किँदा थाकिसके बाटोमा पर्खिँदा, वारी मेरो गाउँ छ सानो पारी तिम्रो गाउँ, डाँडा पाखा लोक भाका गाउँदै हिँड्ने ठाउँ, दो बाटोमा भेट्न आउँछु माया लाउँ। यो गीत थियो मेरो पहिलो गीत।
वा, यसले कस्तो प्याटर्नको भने लोकदोहोरी